व्यवस्थापिका रहेन, कार्यपालिका अहिले निरङ्कुश भएको छ। निरङ्कुश मात्रै होइन, अब त कार्यपालिका पनि रहेन। 3 जना या 4 जना नेताले हाम्रो देशलाई बन्धक बनाएका छन्। समग्रमा मुलुक हरेक दृष्टिकोणबाट असफल भइसकेको छ। वर्तमान संविधानले मुलुकको हित गर्दैन। मुलुक बचाउनु छ र भने हामीले वर्तमान संविधानलाई र नेतृत्वलाई फाल्नै पर्छ, फाल्नै पर्छ, फाल्नै पर्छ। होइन भने यदि हामी ढिला गऱ्यौँ भने हाम्रो अस्तित्व नै रहने राष्ट्र नेपाल भन्ने भौगोलिक स्थिति त होला, तर मुलुक र एउटा वास्तविक रूपमा नेपाल भन्ने देश रहने छैन, जुन हाम्रा पुर्खाले हामीलाई छोडेका थिए। अब हामीले के गर्नु पर्यो त भन्दा हामी अहिले घमण्डी भएका छौँ, स्वार्थी भएका छौँ, एकले अर्कालाई विश्वास गर्दैनौँ। हामीमा ईर्ष्या, द्वेष र नेतृत्व कसैले लिइदिन्छ भन्ने भावना, त्यसमा पनि विदेशीले खेलाएपछि त झनै पनि हामी त्यसतर्फ लिप्त भएका छौँ। त्यसकारणले आज हामीले देशलाई बचाउनु छ भने हाम्रो घमण्ड, ईर्ष्या, द्वेष र नेतृत्व कसले लिन्छ भन्दा देश जोगाउने हो। यसलाई फालिसकेपछि यसलाई फाल्नको लागि युवाहरू आउनुपर्छ। हामीले जो छौँ, हामीले जे सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्ने हो। तपाईँ हामीले यति भन्दैमा पुग्दैन। अब यसलाई फालिसकेपछि नेतृत्वमा जानेहरूले राज्यलाई हामी चलाउँछौँ र राष्ट्रलाई एउटा सबल राज्य बनाउँछौँ र नयाँ संविधान पनि हामी बनाउँछौँ भन्ने दृढ गर्दैनौँ भने हामीले र अझै पनि हामी विभक्त भएर हिँड्यौँ, एकले अर्कालाई अविश्वास गऱ्यौँ भने काहीँ पुग्दैनौँ। हामीमाथि घोडा यस्ता नेतृत्ववर्ग स्थान हाम्रो देशभित्रका नेतृत्व मात्रै होइन, अन्तर्राष्ट्रिय नेतृत्वले पनि हामीलाई घोडा चढ्नेछ। हामी हेरे हेरे हुनेछौँ, हामी बेरोजगार बेरोजगारै रहनेछौँ, हाम्रो राष्ट्रको अस्मितामाथि खेलबाड हुँदै रहनेछ। यति भन्दै म यहाँहरू सबैलाई यो आग्रह के गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्छौँ भने हामी एक हुनु पर्यो। हाम्रा इगो, हाम्रा पर्सनल इगो, हाम्रा पर्सनल एजेन्डालाई छोड्नुपर्छ। होइन भने हामीले त दुःख पायौँ, आउने पुस्ताले पनि दुःख पाउनेछ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
हुन्छौँ कि हुँदैनौँ भनेर लागेको थियो। थुप्रै साथीहरू यहाँ उपस्थित भइदिनु भयो, बहुत खुसी छौँ हामी। तर दुःख यसकारण लाग्यो हामीले यति मानिसहरूलाई बस्ने ठाउँको पनि प्रबन्ध गर्न सकेनौँ। ठिक छ, तर यहाँहरूको उपस्थितिले हामी आभारी भएका छौँ।
आदरणीय मेरो अगाडि रहनुभएका प्रबुद्ध व्यक्तिहरू, एमिनेन्ट पर्सनालिटी र मेरो प्रिय यो मिडियाका भाइ बहिनीहरू, मैले भन्ने गरेको छु, you are the great. यहाँ ठुला घरे कोही पनि छैनन्। अमेरिकाले एमसिसीले अमेरिका घुमाएका पत्रकार पनि सायद यहाँ नहोलान्, चिनले लगाए नहोला, युरोपियन युनियन नहोला। What you are you doing? एउटा चाहिँ आवाजविहीनको आवाज तपाईँहरूले पुर्याइदिनु भएको छ। तपाईँहरूलाई मेरो सम्मान छ, सलाम छ। म एउटा कर्मचारी हुँ, म राजनीतिज्ञ होइन। मैले सानो एउटा 46 सालमा पञ्चायत व्यवस्था टिकाउनको लागि एउटा कर्फ्यूमा भाग लिएको थिएँ। सकेन। राजा वीरेन्द्र अब अलि धेरै उदारवादी हुनुहुँदो रहेछ, उहाँले बहुदलीय व्यवस्था घोषणा गरिदिनु भयो। त्यसपछि माओवादीको नाममा त्यो श्री 5 सरकार टिकाउनलाई मैले धेरै लडाइँ लडेँ, त्यो पनि सकिएन, त्यो पनि गयो। र अब अहिले एउटा रुल अफ ल, कानुनी शासनको कुरामा होइन, अब यो कुरा भन्दा अब लाज हुन्छ। र यहाँहरूलाई एउटा कुरा म सहस्र के जानकारी गराउँछु भने यो देशमा माओवादीका नाममा लडेका मगरहरू सुनै सुनले पुरिएर प्रचण्डको छोरा मरेर गए कति पुरिसकेका थिए, अहिले ते माओवादीका पुत्र माओवादीका बाउहरू कतिका पुरेका छन्। यसको तपाईँको ग्राफ राख्नुहोस्, यो देश बन्यो कि बनेन। केपी शर्मा ओलीले तपाईँको यो चिया बगान छ के अरे, यो गिरिबन्धु टी स्टेटलाई कति जग्गा बेचे, त्यसपछि गएर यो माकुनीले अथवा यो बाबुराम भट्टराई नामको एउटा कलङ्कले नेपाल सरकारको कति जग्गा बेचे, कति पैसा खाए, यिनका सन्तान दर सन्तान कति धनी भए, यसलाई आकलन गर्नुहोस्। यो हो देशको एउटा तपाईँको एउटा प्रगति, एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भन्ने बिबिसीका तपाईँको पत्रकारको एउटा मेट भएर, तपाईँको एउटा घरको रुम बोय भएर, एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई? कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5-8 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर, यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो यो? बन्दुकधारीको नाममा तपाईँको ओलीले बाद लाग्यो छैन एसपीपीले आयो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्, पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपीपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका आउँछ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन?
यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिन छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखि सकिनँ, मैले छोडिदिएँ। भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस्, पिउनको काम दिनुहोस्, पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म छु, I'm with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नलहरूले कमान्ड गरेको सेना किन भन्दैछु, सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस् नामर्दहरू, संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्ब घुस खान तपाईँको देउबाको लोकनी स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु, सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्, धेरै पर्दैन, 4-5 वटा एजेन्डा लिनुहोस्। I am ready. Thank you so much sir.
46को जनआन्दोलनको सफलता पछिको कुरा, लगभग त्यसको 6 वर्ष 7 वर्षपछि त मान्छेको मासु मान्छेले खान थालिहाले। त्यसो भएको हुनाले यो व्यवस्थाको कुरा अघि भरतजीले पनि उठाउनुभयो। मेरो अभिभावकको रूपमा म आदर गर्छु डाक्टर द्वारिका ढुङ्गेल सर, हामी सँगै छौँ। लामो समयदेखि मैले भन्दै आएको छु है, यिनीहरू पापिष्टहरू हुन्, यिनीहरू यो देशका शत्रु हुन्। 57 सालदेखि भन्दै आएको छु, 28 दिन पैदल हिँडेर कैलालीको लम्कीबाट भद्रकाली मन्दिर अगाडि आएर 550 जना नेपालीलाई ल्याएर युद्धको बेलामा ए पातकीहरू हो, विवेकपूर्ण तरिकाले शासन गर्न, राजादेखि रङ्कासम्मलाई विवेक खोल बन्द छ तिमीहरूको भन्दै आएको मान्छे भएको हुनाले त्यो बेलामा त म एक्लै थिएँ। अहिले यत्रो विद्वान बुद्धिजीवीहरूको जमात छ, तर माथि कस्तो मान्छे बसिराखेको छ सबैलाई थाहा छ। दुईवटा कुरा मात्रै भन्छु म, धेरै भन्दिनँ। भारतीय विस्तारवाद भन्दा जिन्दाबाद भन्थेँ मैले। त्यो बाबुराम भट्टराई भरत सर यहीँ हुनुहुन्छ, आन्दोलनमा हुँदाखेरि जनमोर्चाको नामबाट म पत्रकार, त्यो डायरी यस्तै त्यो बोक्ने बानी, क्यामेरा थियो, त्यो ब्याट्री हाल्ने, त्यो क्यामेरा र डायरी झोलामा हालेर जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हिँडिहाल्ने। त्यो बाबुराम भन्ने जन्तुसँग 2-3 पटक म महेन्द्र पुलिस क्लबमा सँगै बसेको छु। प्रहरीले च्याप्प समाउँथ्यो, होइन म पत्रकार हुँ, अघि नारा लाउँथ्यो, अहिले पत्रकार भन्छस् भनेर समातेर लिएर हाल्थ्यो मलाई पनि। त यी दुईटा व्यक्तिको मैले नाम मात्रै लिएको, यो संसदवादी भन्ने तत्त्वहरूको बारेमा त कुरा गरी साध्य छैन। माओवादी यिनीहरूकै गर्भबाट जन्मिया हो पुष्पकमल दाहाल र यो बाबुराम भट्टराई, यो केपी ओलीकै गर्भबाट, यही देउबा यही गिरिजाकै गर्भबाट जन्मिया तत्त्वहरू हुन् यिनीहरू। त्यसो हुनाले यिनीहरूले गरेको जनघात, राष्ट्रघात, देशद्रोह त्यो बयान गरी साध्य छैन। मानिस बस्ने देशमा त्यो सम्भव हुँदैन थियो। यदि जागरुक नेपालीहरू साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था खोज्ने नेपालीहरू बस्ने देश भइदिएको भए त्यो सम्भव थिएन। त्यो यिनीहरूले सजिलै गरे, किनकि हामी पनि लम्पट छौँ नि त, हाम्रो विवेकले पनि काम गर्दैन नि। 30-30 वर्षसम्म यी पार्टीहरूले भोट हालिरह्यौँ हामीले, तेरो पार्टी मेरो पार्टी भन्दै रह्यौँ हामीले। त्यसो भएको हुनाले समस्या छ। त दुईटा कुरा गरे यिनीहरूले, म अरूलाई भन्दैन, संसदवादीहरूलाई त हामीले चिनेकै हो नि पहिल्यैदेखि। बाबुराम र प्रचण्डले दुईटा कुरा मैले अघि भने, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। सुरुङ युद्ध गर्ने भनेर मैले चिनेकै साथीभाइहरू एक दुईजना त्यहीँ पनि आउनु भएको छ, खाल्डा खन्ने मध्येको भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने, खाल्डा खन्ने, तिनै प्रचण्डले आफू दिल्ली जानुभन्दा 2 घन्टा अगाडि, यो के हो, यो राष्ट्रपति हो कि के पति हो खै, 2 घन्टा अगाडि प्रमाणीकरण गरे। संसद छ, छलफल गरेको छैन, नयाँ सरकार आएको छ, नयाँ संसद आएको छ, यी ड्रामाबाजहरू, बेइमानहरू 2 घन्टा अगाडि नागरिकता विधेयक पास गरेर दिल्ली गयो पुष्पकमल दाहाल, हेर्नु होला है। अर्को त्यो एमसिसीको बारेमा कत्रो ड्रामा गर्यो पुष्पकमल दाहालहरूले। त त्यो एमसिसी पास गराउनका लागि, पास त केपी ओलीले पनि गर्न चाहेको हो, तर त्यो संसदमा चाहिँ छलफलका लागि प्रस्तुत गर्ने हो भने त्यो विवाद हुने भयो। बाहिरबाट पनि आम नेपालीहरूले पनि विरोध गरेका थिए, त्यो हुन सक्दैन भन्ने लागेपछि केपी ओलीलाई हटाएर अनि त्यो सर्वोच्च अदालतबाट प्रधानमन्त्री देउवालाई बनाउन लगाएर अनि पुष्पकमल दाहालले व्याख्यात्मक टिप्पणी, यस्ता सैतानहरू यिनीहरूको त त्यो अस्ति त्यो हान्यो एउटाले खुकुरी, म त्यो हिंसाको पक्षमा त छैन, यहाँ के के गर्नुपर्ने थियो यिनीहरूलाई। त्यसो भएको हुनाले सजिलो छैन।
बरु छोडेर जाऊँ भन्ने हिसाबमा गएको हो कि जस्तो पनि लाग्छ मलाई।
तर 16 सालदेखि 23 सालसम्म ऊ जसरी यहाँ बस्यो कहिले पनि विवाद रहित बन्न सकेन। किन त? उसको पनि त केही न केही त्रुटि, जस्तो अपचलनै गर्यो उसले, टेलिया सोनेराले तिर भनेर दिएको पैसा पनि नदिएर उल्टो एनसेल र नेपाललाई उसले भार पार्यो होइन त?
होइन यो ठाउँ
तपाईँहरूको लेखाइअनुसार त यहाँका बैङ्कहरूबाट लोन लियो, त्यो पनि तिरेन, अनि नेपाललाई भार एनसेललाई भार पारेर बस्नुभन्दा त गएकै ठिक छैन र।
तिरेन। होइन, यस्तो हुन्छ। अब यहाँ कतिपय कुराहरू अब नेपालमा बिजनेस गर्ने भएपछि चाहिँ नेपालकै अब लोकल सहायता राख्नुको कारण पनि त त्यही त हो नि। यहाँको सहजीकरण गर्ने हिसाबमा अथवा यहाँको अब कतिपय कुराहरू, पोलिटिकल कुराहरू, लिगल कुराहरू, अब यहाँको भनौँ ब्युरोक्रेसीलाई मिलाउने कुराहरू, कोर्टलाई मिलाउने कुराहरू त यहाँको लोकलले गर्छ नि, उनीहरू त डाइरेक्ट आफैले गर्दैन नि त।
हजुर,
त्यो हिसाबमा चाहिँ अब उनीहरूले अब बिजनेस त जसले पनि गर्न खोज्छ, जस्तो आफ्नो व्यापार विस्तार गर्नु कसले खोज्दैन होइन। उसले अब मलेसियन कम्पनी अब अहिले अन्त श्रीलङ्का पनि लगानी गरेको छ, कता कता के अरे बङ्गलादेशमा पनि गरेको छ, नेपालमा गर्नु त उसलाई नौलो भएन नि त व्यापारै गर्नलाई त। तर अन्त यो खालको टेन्सन नहुने त नेपालमा मात्रै अनावश्यक यो खालको हडल्स आयो भने उसले किन टेन्सन लिएर बस्छ त सधैँ होइन।
भनेपछि जति बेला 15-16तिर उसले चाहिँ टेलियासँग किन्यो त्यति बेला एनसेलको एकाउन्टमा पर्याप्त रकम हुँदाहुँदै बैङ्कबाट लोन लिन खोज्नुको कारण चाहिँ के थियो? ऊ आफूले अपचलन गरेको पैसा विदेशको विदेशमै रहोस् भनेर हो त्यो?
होइन, यस्तो भयो, अब उनीहरूले त्यो पैसा चाहिँ सकेसम्म नेपालमा भित्राउन नखोजे होला होइन। मलाई जहाँसम्म लाग्छ अब यिनीहरूको अब लोकल पार्टनरहरूले पनि त्यही सुझाव दियो होला, उनीहरूले किन पैसा लगानी गर्ने बाहिर, त्यो पैसा भोलि जसरी अब हामीले यहाँ डिभिडेन्ड भएर नि डिभिडेन्ड लिएर जानुभन्दा त्यो पैसा यहीँ राखौँ, त्यहीँबाट म्यानेज गरौँला भन्ने सुझाव दियो होला। यिनीहरू त्यही हिसाबमा गयो, जसरी हुन्छ फाइदा लिने व्यापारीले त फाइदा खोज्छ नि, जहाँ कमजोरी छ त्यहाँ कानुनी रूपमा यहाँ मिलाउँला, यहाँ टेक्निकल कुराहरू मिलाएर हामी व्यवस्थापन गरिहाल्छौँ भनेर यहाँको अब लोकल एजेन्टहरूले भन्यो होला, त्यही सुझाव अनुसार उनीहरू चल्यो।
अब यो तपाईँले त सरकारवाला पक्षसँग बुझ्नु भएको छ, मुद्दा पनि परेको छ, यसको टुङ्गो लाग्ला जस्तो लाग्छ तपाईँलाई कि? जस्तो यहाँ त धेरै आयो नि, भुटानी शरणार्थी काण्ड पनि यहाँसँगै मैले संवाद गरेको छु, जुन कुरा यहाँहरूले सबभन्दा पहिला ब्रेक गर्नुभयो त्यति महत्त्व दिएन, तर त्यो बढ्दै बढ्दै गइसकेपछि त्यो एक प्रकारले छताछुल्ल भयो, एक ठाउँमा गएर पूर्णविराम लाग्छ भनेर यहाँ मैले कुरा गरेको थिएँ, त्यहीँ पूर्णविराम लाग्यो, त्यो सकियो। त्यसपछि सुन प्रकरण आयो, ललिता निवास प्रकरण आयो, ती सबै पूर्णविराम लाग्यो। अहिले एनसेल चाहिँ हुन त अब केही सञ्चार माध्यमहरूले धमिजा र लाउडाभन्दा 480 गुणा झन् यो खतरनाक भनेर लेखा पनि छन्। तपाईँलाई लाग्छ यो यहाँले भनेको जस्तो 400 मिलियन अपचलन गरेको अथवा सेयर कारोबारमा गडबडी गरेको, धेरै पर्नेलाई थोरैमा बेचेर चाहिँ सरकारले ट्याक्स छल्न खोजेको जुन आरोपहरू खेपिरहेछ एनसेलले, यो एक दिन यस्तै हराएर जान्छ कि तार्किक निष्कर्षमा पुग्छ? लेख्न त यहाँहरूले लेख्नुभयो, बोल्न पनि बोल्नुभयो, हामीले पनि गरिरहेछौँ, नेपाल त यस्तै हो नि। के लाग्छ यहाँलाई, के सम्भावना देख्नुहुन्छ?
होइन, यो त नेपालको तपाईँले जे जे भन्नुभयो त्यही नै हो वास्तवमा।
धेरै मान्छेसँग कुरा गर्नुभएको छ यहाँले,
यो केही विषय अब एक दुई हप्ता यो चर्चाको एकदम क्लाइमेक्समा पुग्छ, बिस्तारै सेलाउँदै जान्छ, यो मुद्दाको प्रक्रियामा चल्दै जाला, पछि केही फैसला होला।
अनि त्यसो सकिन्छ
तर यो त्यस्तो तपाईँले भने जस्तो अब कसैलाई पक्राउ गर्ने, कारवाही गर्ने, जेल जाने त्यस्तो अवस्था आउला जस्तो मलाई लाग्दैन।
एनसेललाई चाहिँ कारबाही, आजियाटालाई चाहिँ कारबाही होला
यो किनभने यो अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा होइन, जस्तो यो 400 मिलियन अपचलन भएकै हो, तथ्य बाहिर आयो, भोलि कोर्टले पनि त्यही अनुसार फैसला गर्यो भने चाहिँ यो चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबमै जान्छ। त्यो भइ हुँदाखेरिको अवस्थामा चाहिँ यसले चाहिँ धेरैलाई भनौँ न, धेरैलाई जेल हाल्ने अवस्था पुर्याउन सक्छ, मलाई चाहिँ त्यो लाग्छ एकदम।
यदि अन्तर्राष्ट्रियकरण भयो भने, नेपालमै भयो भने चाहिँ यो के?
होइन, यो किनभने मल्टिनेसनल कम्पनी हो, किनभने उसले त अन्त पनि बिजनेस गरेको नि त, यो कुरा त बाहिर पनि जहाँ जोडिन्छ
अब यहाँले अर्को एउटा समाचार लेख्नु भएको छ, एनसेल सेयर खरिद बिक्री प्रकरण निकै पेचिलो बन्दै गइरहेको बेला यो समाचार आएको छ कि यसमा शेरबहादुर देउबाको पत्नी आर्जु देउबा र छोरा जयदेव देउबा चाहिँ सिङ्गापुरमा गएर यसको सबै चाहिँ चाँजोपाँजो मिलाएको भन्ने मनसायको समाचार यहाँ लेख्नु भएको छ। यो के हो खासमा?
होइन। त्यसमा अब हामीलाई स्रोतले बताएको कुरा हो, उहाँले चाहिँ अब टिकट के अरे प्लेन फलानु एयरलाइन्सबाट यति तारिकमा गएको भनेर हामीले त्यो नै उल्लेख गरेर ल्याएका छौँ।
त्यो समेत लेख्नु भएको छ।
अब नभइकन त उहाँले पक्कै पनि दिनु भएन, यो आधिकारिक कुरा नै हो।
अनि यसैको लागि पुगे भन्ने चाहिँ के छ?
एकदमै उहाँको अब किनभने यो टेलिकम बिजनेससँग जोडिएको मान्छेको कुरा हो, किन उहाँहरूलाई हरेक कुरा त्यहाँभित्र जस्तो अब हामीले बिहान नै एकजना स्रोतसँग कुरा गरेर उहाँले भनेअनुसार आज बिहान जुन सतीश लालसँग कुरा गर्दा उहाँ बिरामी हुनुहुन्छ, होइन सिङ्गापुरमा हुनुहुन्छ, उहाँ अहिले स्वास्थ्यको कारणले गर्दाखेरि नेपाल आउन सक्नु भएको छैन, बिरामी हुनुहुन्छ भन्ने कुराहरू हो।
नेपालमै हुनुहुन्छ सतीश?
त्यही स्रोत नै हो हामीले विश्वास गर्ने होइन। केही कुराहरू प्रमाण आउँछ, जस्तो हिजो हामीले पत्र हाल्यौँ होइन, त्यो कुरा नै हो। अब मिडियाले त ठ्याक्कै अब सबै कुरा त देखाइहाल्न सक्दैन, एउटा स्रोतको कुरा पनि विश्वास गर्नु पर्यो।
होइन, जस्तो नि यहाँनिर यो मोडालिटी तयार पार्नमा आर्जु र जयदेवको चाहिँ भूमिका छ भन्ने कुरा।
यो पोलिटिकल सेटिङ नभइकन यो कुरा सक्सेस हुनै सक्दैन कि, किनभने भोलि त अगाडि नै त्यो कुराहरू अब सुरुमै असफल हुने कुरा हुन्छ, किनभने यहाँको पोलिटिकल लेभलमा, ब्युरोक्रेसी लेभलमा सेटिङ नभइकन यो अगाडि बढ्नै सक्दैन कि यो लेभलको कुराहरू। किन अहिलेसम्म उनीहरूले गर्ने भनेको पोलिटिकल लेभलमा आफ्नो सेटिङ मिलाएर गर्ने हो।
अब यो जुन मोडालिटीमा अगाडि गइएको छ नि, जस्तो यसको यो 15-16 सन् 15-16 16मा भनौँ न, आजियाटाले टेलिया सोनेरासँग 1 खर्ब 43 अर्बमा किन्यो होइन, 43 मूल्यअनुसार त्यसमा किन्यो।
त्यो बेलाको मूल्य अनुसार
त्यसपछि अहिले उसले 6 अर्ब भन्ने कुरा आयो, त्यो पनि 66 अर्बका कुरा आइसक्यो फेरि।
6.5 अर्ब।
खासमा त 66 अर्बमा
अब होइन, त्यो 5 मिलियन भनेको छ, 5 मिलियन ए 50 मिलियन भनेको छ, 50 मिलियन भनेको त 6.5 अर्बकै कुरा हो होइन। अब त्यो उनीहरूले अब कान्तिपुरको के आधारमा लेखाएको त्यो थाहा छैन वास्तवमा।
अब हिजो कान्तिपुरले त 66 अर्ब भनेर
अब उनीहरूले जे आधिकारिक विज्ञप्ति जारी गरेको छ त्यसमा त 50 मिलियन भनेको छ,
यो 6.5 नै हो।
त्यो भनेको 6.5 नै हो
अनि यो चाहिँ यति मूल्य घटाएर बेच्नुपर्छ भन्ने मोडालिटी चाहिँ आर्जुकै सल्लाहमा भएको हो। तपाईँले भनेअनुसार त त्यो देखियो नि।
होइन। अब आर्जोको सल्लाह हुनसक्छ होइन, किनभने आर्जोको सल्लाह भन्दा पनि यस्तो हो, पोलिटिकल लेभलमा एक खालको अन्डरस्ट्यान्डिङ नभइकन उनीहरूलाई विश्वास नलिकन यो काम चाहिँ अगाडि बढेको छैन। अब आर्जो मात्रैको कुरा नि यसमा नजोड्नु होइन, यसमा अब अरू पनि छन् नि त, यहाँ त आर्जोभन्दा पनि अब होइन सरकारमा को को छन् हेर्नु न, जस्तो अब माओवादी सरकारमा छ, काङ्ग्रेस सरकारमा छ होइन, उहाँहरूको योभन्दा पहिलाको डिलिङ हेर्नु न।
को को छन् अरू?
अब जस्तो टेलिया सोनेराले जतिखेर यो त त्यो बेलाको स्पाइस नेपालसँग जस्तो लाग्छ। कम्पनी किन्दाखेरि माओवादीका नेताहरू त्यो बेलाको सञ्चार मन्त्री कृष्णबहादुर महरा आफै बसेर फोटो खिचाएर फोटो सार्वजनिक गरेर त्यो खरिद बिक्री अगाडि बढेको एनसेल विदेशी कम्पनीले किनेको भनेर त्यो बेला न्युज सार्वजनिक भएको छ।
कृष्णबहादुर महरा
त्यही कुरा पछि बाबुराम भट्टराईले एनसेलमा कति अर्ब प्रचण्ड र महराले खाएको भनेर मैले पार्टी छोड्नु परेको भनेर उहाँले सार्वजनिक रूपमा बोलेर पार्टी छोड्नु भएको त्यो बेला माओवादी छोड्नु भएको, प्रधानमन्त्रीबाट राजीनामा दिएर उहाँले कुनै पनि पार्टीमा अब म छैन भनेर घोषणा गर्नुभएको छ। त्यो बेलाको घटनादेखिको यो हेर्दै जानु होइन। अब पछि अब आजियाटा आयो, त्यसपछि अहिलेको घटनाक्रम हेर्नु, अब जस्तो अहिले अमरेश कुमार सिंह सांसदज्यूले बोलेकै कुराहरू हेर्नु, अब सबै हेर्दाखेरि यहाँ चाहिँ अब पोलिटिकल लेभलका टप लेभलका त्यो पनि उहाँहरूको संलग्नता उठबस त्यो सबै भएर अनि अगाडि बढाएको छ भन्ने प्रश्न देखिन्छ कि
भनेपछि राजनीतिका भेटरान खेलाडीहरूले नै खेलिरहेछन् यहाँ खेल राजनीतिभन्दा बाहिर।
खेलिरहेछन्।
अब एउटा कुरा जस्तो स्पाइस नेपालको यहाँले कुरा गर्नुभयो, हामीले त यो मोबाइल चलाउँदा मेरो मोबाइल भनेर चलाएको सबभन्दा पहिला। मलाई अहिले पनि याद छ कि एक मिनटको एक पैसा तिर्थ्यौँ हामीले होइन, सुरुमा मेरो मोबाइल भनेर आउँदाखेरि। त्यति बेला यो आजियाटा स्पाइस भन्ने त हामीलाई थाहा थिएन, मेरो मोबाइल भनेर किन्यौँ। जो एनटिसीको सिम पाउन पनि हम्मे हम्मे थियो, गाह्रो थियो त्यति बेला सिम पाउन। यो चाहिँ बजारमा चाउचाउ किन्न गए जस्तो एनसेलको सिम किनेपछि त्यति बेला एनसेल होइन मेरो मोबाइल भनेर पाइन्थ्यो।
मेरो मोबाइल
त्यसपछि स्पाइस नेपाल भन्नेले चलायो त्यो मेरो मोबाइल त्यति बेला।
सुरुमा
स्पाइस नेपाल भनेको चाहिँ राजाका ज्वाइँ राजबहादुर सिंहको लगानी छ भनेर चाहिँ हामी बुझ्थ्यौँ, त्यही हो।
त्यति हो एकदमै। त्यो बेला
त्यति बेलासम्म यो विवादमा थिएन होइन, स्पाइस नेपाल हुँदासम्म यो
त्यतिखेर विवादमा थिएन, त्यतिखेर विवादमा थिएन। जब किनबेच यसको सुरु भयो बाहिर
त्यति बेलासम्म यसमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको प्रवेश भएको थियो कि थिएन?
त्यो बेला थिएन नि त। अन्तर्राष्ट्रिय लगानीकर्ता त मलाई जहाँसम्म लाग्छ त्यही टेलिया सुनेराले आएपछि नै सुरु भयो होइन।
त्यसपछि यो विवादमा फस्यो होइन त, पैसो पनि चर्को कमायो, विवादमा पनि फस्यो।
त्यसपछि विवाद सुरु भयो। पैसा त अब कमाउने नै भयो, टेलिकम बिजनेस भनेकै यो बढी नाफामूलक व्यवसाय हो भन्ने कुरा त अब मैले अहिले पनि भने
होइन, त्यति बेलासम्म किन फस्टाउन सकेको थिएन त, जति बेला स्पाइस नेपाल भनेर चलाइएको थियो, मेरो मोबाइल भन्ने थियो।
होइन। त्यो यस्तो हो, त्यो चाहिँ इनिसियल फेज हो। त्यो बेला त नेपालमा त्यो प्राइभेट सेक्टरले टेलिकम सेक्टरमा भर्खर भर्खर लगानी गरेको अवस्था थियो। एकैचोटि त त्यो खालको पूर्वाधार हामीसित विकास पनि भएको थिएन, त्यो खालको टेक्नोलोजी पनि थिएन, त्यो खालको त्यो लेभलमा हाम्रो जस्तो मोबाइलको किनबेच पनि त थिएन नि, भर्खर भर्खर सुरुवात भएको बेला थियो नि त। त्यो विवाद आउने बेलै थिएन क्या।
तर नि सर त्योभन्दा पुरानो तपाईँलाई याद छ होला, किन नहुने कुरो भएन, युटिएल भन्ने पनि हामीले चलायौँ होइन। त्यसपछि हेलो नेपाल भन्ने पनि थियो होइन, स्मार्टफोन के के अरू पनि थिए, धेरै धेरै चाहिँ चलाइयो के।
थियो।
तिनीहरूको तुलनामा एनसेलले चाहिँ यति फड्को मार्यो कि जो टेलिकमभन्दा पनि बढी फड्को मारेको अवस्था देखियो। यसको कारण के पाउनुभयो यति यति लामो कलम चलाउँदाखेरि?
हो, तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न के हो भने नि, जस्तो नेपालमा जस्तो एनटिसी सरकारको स्वामित्वको संस्था भइहाल्यो।
युटिएल भारतीय लगानीको थियो,
अब होइन, नेपालमा कस्तो छ भने अब नेपालको जनसङ्ख्या 3 करोड भनिन्छ, तर 3 करोड भने पनि आखिरी यहाँ त आधा पपुलेसन छैन भनिन्छ, बाहिर गइसक्यो। अब 1.5 करोड पपुलेसनमा कतिले मोबाइल चलाउलान् होइन। त्यो हिसाबमा नेपालमा दुईवटा प्लेयरभन्दा तिनवटा प्लेयरले काम गर्न सक्दैन, तिनवटा कम्पनी काम नेपालमा व्यवसाय गर्नै सक्दैन क्या। जस्तो एउटा एनटिसी भयो, अर्को प्राइभेट सेक्टरबाट एउटा भएपछि पुग्यो, तेस्रो कम्पनी आउन किन सक्दैन भने उसको व्यवसायको सम्भावना नै छैन क्या। जस्तो भएको भए त जस्तो विनोद चौधरीले पनि लगानी गर्नु खोज्यो नि सिजीले, उहाँहरूले आँटै गरेन नि, किन उहाँहरूले नसकेर होइन नि, वास्तवमा सम्भावना नदेखेर।
सिजी
उहाँहरू एनसेलमै लगानी गर्ने भए आउनुहुन्थ्यो होला पक्कै पनि। फ्युचर छैन क्या, व्यवसाय हुनु पऱ्यो नि मान्छे। जस्तो भारत इन्डियामा भएको भए 3-4वटा कम्पनी पनि चल्थ्यो होला, नेपालमा त त्यो खालको अवस्था होइन यहाँ त। किनभने एउटा लाइसेन्स लिनलाई 20 अर्ब महँगो छ नि, त्यो भएर उनीहरूले अरू यिनीहरूले अर्को कुरा के पनि हो भने जस्तो अब यहीँकै अब तपाईँले भने जस्तो टेलिकम माफियाहरूकै चलखेल पनि छ। उहाँहरूले अब कसरी होल्ड गर्ने, अब कसलाई अर्कोलाई सिद्ध्याउने अनि आफ्नो पकड कायम राख्ने भन्ने सेन्समा अब एनसेलले चाहिँ सबैलाई पछारेर आफू कायम भएको अवस्था पनि हो कि वास्तवमा
हो। यहीँनिर क्या, जस्तो एनसेलभन्दा अगाडि आएका दूरसञ्चार प्रदायकहरू थिए नि त अरू पनि, ती कसैले पनि प्रगति गर्न सकेनन्, तर एनसेलले चाहिँ चमत्कारिक ढङ्गले फड्को मार्यो क्या।
थियो। चमत्कार भन्दा पनि उसले उसको स्ट्राटेजी सफल भयो, त्यो त्यसरी भनौँ न।
त्योमा विदेशी लगानीकर्ता आएर त्यस्तो भएको हो।
होइन, त्यो त यहीँकै प्लेयरहरूले खेले हो त्यो सबै। विदेशी लगानीकर्ताले लगानी गर्ने हो, उसलाई प्रफिट लिने हो, जाने हो, उसलाई मतलब हुँदैन क्या वास्तवमा। खेल्ने भनेको यहीँको प्लेयरहरूले खेल्ने हो, यहाँकै व्यापारीहरूले खेलेर व्यवसाय गर्ने हो, अर्कालाई आउन नदिने, आफ्नो व्यवसाय सुरक्षित गर्ने अथवा उसको व्यवसाय खोसेर आफू लिने, त्यति मात्रै कुरा हो वास्तवमा।
अब कुरा गरौँ न त, हतार हतारमा अहिले जस्तो सतीश लालले किने नि, यो एकदमै छोटो अवधिमा भएको छ। 1 पाउन्डमा बेलायतमा खोलेको कम्पनी, त्यो पनि यो किनमेल गर्नुभन्दा 3-4 दिन अगाडि खोलेको भनिएको छ। हतार हतारमा गरियो, गोप्य राखियो, बोर्डमा पनि कुरा गरेन, आजियाटाले राखेको बोर्डको बैठकमा पनि कुरा गरेन भन्ने चर्चा बाहिर आइरहेछ सञ्चार माध्यममा पनि। यी अनुत्तरित थुप्रै प्रश्नहरू छन्। यहाँले पाएको स्रोतले दिएको, यहाँले पाएको सूचना अनुसार अथवा यहाँले लेखेको समाचार अनुसार यति हतार गर्नुपर्ने र सतीश लाललाई नै बेच्नुपर्ने, यहाँ विनोद चौधरी पनि तम्सिएका थिए भन्ने कुरो आयो, उनी त अर्बै हाल्थे होलान्। यहाँनिर सुनिल शर्मा आफै किन्न म कसिया थिएँ, मैले पाएन भनेर बोलिराखेका छन्। यो चाहिँ के रहेछ खासमा? यो हतार हतार गरेर सतीश लाललाई नै दिनुको कारण चाहिँ,
होइन होइन, यस्तो हो, आजिएटाको बोर्ड बैठकमा भएन भन्ने त हुँदै हुन्न, बोर्ड बैठकबाटै निर्णय भएरै गरेको छ। त्यो त होइन, गोप्य भन्दा पनि होइन, उनीहरूकोमा पनि विवाद यो भएको छ।
तर गोप्य राखियो,
विवाद भएको कारणले मलेसिया नै अहिले छानबिन अगाडि बढाएको भन्ने समाचार आइसकेको छ। यो मलेसियाको पार्ट भयो। यहाँको कुरामा चाहिँ जस्तो यो लाइसेन्स लिने कुरामा जस्तो कम्पिटिसनबाट लिएको भनेर आजै उहाँले भन्नुभएको छ नि, वास्तवमा कम्पिटिसनबाटै ल्याएको हो जस्तो लाग्छ।
आजै आइरहेछ।
यहाँकै जस्तो अरू प्लेयरहरूले पनि इन्ट्रेस्ट देखाएको, उनीहरूले नसकेपछि सतीश लालले आफूले लिन सफल भएको भन्ने कुरा हामीले जानकारी
तर 6 अर्ब हाल्न सक्ने हैसियत भएका अरू थिएनन् र
होइन हैसियत भन्दा पनि यस्तो हो, अब त्यहाँ
यहाँ पनि चलखेल जस्तो देखियो नि।
चलखेल छ, किनकि चलखेल नभए यो उसले लिन सक्ने सम्भावना हुँदैन, चलखेल भएरै गरे। तर कम्पिटिसनमा चाहिँ कम्पिटिसन चाहिँ भएरै ल्यायो। अब यसमा को को कम्पिटिसनमा को को भाग लिए, नेपालबाट को को गएको थिए, यो चाहिँ खोजेर हामीले भन्नुपर्ने हुन्छ, खोज्नुपर्ने कुरा हो होइन। तर कम्पिटिसन चाहिँ एकदम हतारमा गरे।
हतार हतार गरे त हो नि होइन? के रहेछ यो हतार गर्नुको पछाडि?
हतार गर्नु त अब केही होला उनीहरूको भयो, चाँडै गरौँ, यसलाई ढिलो गर्दाखेरि विवाद हुन्छ, यही त हो नि, नेपालमा त विवाद धेरै हुन्छ नि त अहिले।
तपाईँले भनेको जस्तो यो आर्जु राणाकै रोहबरमा चाहिँ भएको हो यसको साधारण सभा
होइन, मैले आर्जोको मात्रै कुरा गरेँ, वास्तवमा अरू पनि हुन्छन् होला जस्तो प्रधान।
होइन? यहाँ लेख्नु भएको छ नि, यद्यपि आर्जु राणासँगको रोहबरमा भएको निर्णयअनुसार भनेरै लेख्नु भएको छ क्या। 23 नोभेम्बरमा चाहिँ भएको कुरा साधारण सभाले टुङ्गाएको कुरा।
होइन, हामीलाई आएको स्रोतको जानकारी अनुसार उहाँ चाहिँ 27 नोभेम्बरमा छोरासहित सिङ्गापुर पुग्नु भएको छ सोही प्रयोजनको लागि। अब मैले पछि सुनेअनुसार चाहिँ उहाँहरूको आजिएटा के अरे जस्तो सतीश लालहरू अब आजिएटाकै मान्छेहरू पनि प्रधानमन्त्रीलाई भेट्न दुबईमा, उहाँ जतिखेर दुबईमा हुनुहुन्थ्यो, दुबईमा आएर भेटेर यो विषयमा डिल कुराकानी गरेर मिलाएर जानुभएको छ भन्ने कुरा सुने हो। अब यो आधिकारिक हो होइन, त्यो छुट्टै पार्ट छ होइन, तर यो पोलिटिकल लेभलमा अन्डरस्ट्यान्डिङ भएर उहाँहरूले गो अहेड भनेपछि अगाडि बढेको कुरा हो।
यसमा चाहिँ तपाईँलाई सत्य हो भन्ने कुरामा चाहिँ भित्रैदेखि छ।
एकदम एकदम यो त्यो नभइकन सम्भवै छैन के।
अनि यसमा प्रमुख प्रतिपक्ष दलको नेतृत्व चाहिँ जोडिएको छ कि छैन?
प्रमुख प्रतिपक्ष प्रत्यक्ष जोडिया देखिँदैन, तर अहिलेसम्मको जति खालको डिल हुन्छ त्यसबाट कम्पनीले जति यहाँको भनौँ न पार्टीहरूलाई जति फन्डिङ गरेको छ त्यसको लाभ चाहिँ प्रमुख प्रतिपक्षले पनि ल्याएको छ कि, नत्र भने उनीहरूले त अहिलेसम्म आगो बाल्थ्यो होला, कति थोक गरिसक्थ्यो होला नि, सडक आन्दोलन गर्थ्यो होला, के गर्थ्यो होला। उनीहरू साइलेन्टै थिए, मौन छ नि, मौनता छ नि उनीहरूको, त्यो मौन त रहस्यपूर्ण छ होइन।
मौन, केपी ओलीको मौनताको कारण चाहिँ के हो यहाँ? अनि यसमा चाहिँ बडो चाहिँ वैकल्पिक शक्ति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको नेतृत्व भन्न त भन्छ, सडकमा जान्छु भन्छ, आन्दोलन गर्छु भन्छ, तर जे गर्नुपर्ने त्यो चाहिँ गरिरहेको छैन। सबै मौन, सबैले खाएका छन्,
होइन, अब उहाँले त अब नयाँ पार्टी, उहाँले त खानु भएको भन्ने मलाई लाग्दैन, किनभने अब उहाँ नि भर्खर अहिले मलेसियामै हुनुहुन्छ, किन जानुभएको त्यो थाहा छैन होइन।
आइसक्नु भयो अहिले त।
दोस्रो कुरा अब उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ खाने भन्दा पनि त्यो भित्र छिर्ने दाउमा हुनुहुन्छ कि भन्ने लाग्छ क्या, किनभने त्यो भित्र जबसम्म त्यो भित्र कोर टिममा पुगिँदैन त्यो खाने खुवाउने भन्ने कुरा थाहै हुँदैन। उहाँले एउटा खानाको लागि त त्यो कोर टिममा त पुग्नु पऱ्यो नि, त्यो मेसै पाउनु भएन कि।
उहाँले त मेसै पाउनु भएन,
उहाँ त अहिले जस्तो अस्ति गृहमन्त्री हुनुभयो, केही अहिले पनि मन्त्री हुने दाउमा हुनुहुन्छ भने उहाँ चाहिँ कसरी हुन्छ त्यो टिममा त्यो लेभलमा सहभागी हुने कसरी थाहा पाउने, त्यो भित्रको जन्जालभित्र छिर्ने प्रयासमा हुनुहुन्छ भन्ने मलाई यसो त्यो खालको अनुभूति भइरहेछ अहिले।
सहभागी हुने रोक्ने प्रयासमा हुनुहुन्न।
रोक्ने भए त अहिले उहाँले प्रेस मिट गर्नुहुन्थ्यो होला, दुनियाँ गर्नुहुन्थ्यो होला, केही पनि छैन नि, एउटा सामान्य स्ट्याटस हाल्नु भएको थियो, एउटा त्यही हो।
अब नि जस्तो यहाँनिर गडबडी भएको कुराहरू सार्वजनिक भए, लेखा समितिमा पनि कुरा उठिराखेको छ। अमरेश कुमार सिंहले त पत्रकार सम्मेलनै गरेर सबै छताछुल्ल पार्नुभयो। अमरेश सिंहले बोलेका तपाईँहरूले स्रोतसँग कुरा गर्नुहुन्छ, समाचार लेख्नुहुन्छ, धेरै मान्छेसँग यो बारेमा छलफल गरेरै तपाईँहरू सार्वजनिक गर्नुहुन्छ। अमरेशले भनेका कुराहरू सत्य हुन्? प्रचण्डले एक महिनादेखि व्यापारीहरूसँग बसेर रक्सी खाएर डिल गरिरहेका छन्।
अमरेशले होइन, त्यो त
यसमा गङ्गा दाहालको भूमिका छ। गङ्गा दाहालले चाहिँ के गर्ने भनेर पुरै इन्टरफेयर हस्तक्षेप गङ्गा दाहालले गरिरहेछन् भनेर उहाँ सजिलै बोलिदिनु भयो। ती कुराहरू सत्यका नजिक छन् कि फन्डाका लागि बोलिएका हुन्?
अब उहाँले भनेको लेभलमा अब त्यो रक्सी खाएको के खाएको भन्ने कुरा त प्रमाण छैन, केही छैन होइन। अब के आधारमा भन्नुभयो उहाँले होइन, त्यो उहाँले पनि जान्ने कुरा हो वास्तवमा। अब तर पोलिटिकल लेभलमा यो जस्तो कानुन संशोधन गर्ने कुरादेखि लिएर जस्तो उहाँले एउटा कुरा भन्नुभयो नि, यहाँको टावरहरू चाहिँ प्राइभेट कम्पनीलाई छुट्टै कम्पनीलाई दिने, यो त्यो लेभलमा चाहिँ धेरै चलखेल भएको वास्तवमा। त्यो बिचमा नि कुरा आएको थियो, त्यसको चाहिँ पोलिटिकल प्रेसरमै भएको, पछि उहाँहरूले कानुनको कारणले, कानुनको अभावको कारणले त्यो सम्भव हुन नसकेको कुरा एउटा छँदैछ। जस्तो यो अब एनसेल त 5 वर्षपछि यो यसको स्वामित्व सरकारमा जाँदैछ, त्यो सरकारमा जान नदिनेको लागि के के गर्ने, सकेसम्म जान नदिनलाई जस्तो अब त्यसमा मेजोरिटी अब नेपाली इन्भेस्टरहरू बनाएर गर्ने हरेक कुराहरू प्रयास चाहिँ भइरहेछ। अब त्यो सक्छन् सक्दैनन् छुट्टै कुरा हो, त्यो पोलिटिकल लेभल मार्फत उनीहरूले गराउने, कानुन संशोधन गर्ने हरेक कुराहरू चाहिँ प्रयास चाहिँ गरिरहेछन्।
अब यो प्रयास भइरहेछ। जस्तो अब 2029 साल सन् 2029 पछि त यो सरकारको मातहतमा जाने भन्ने कुरो 30 पछि जानुपर्छ।
जानुपर्छ,
यो दूरसञ्चार प्राधिकरण ऐन अनुसार जानुपर्छ।
अहिलेसम्मको कानुन व्यवस्था अनुसार जानुपर्छ।
त्यसलाई रोक्नका लागि गरिएको प्रपञ्च भनेर यहाँले भनिराख्नु भएको छ होइन। अब 2029सम्म चाहिँ लाभ कर पाइराख्ने सहमति पनि गरेको छ आजियाटाले।
यो चाहिँ यसैमा प्रश्न छ वास्तवमा।
यो के हो खासमा? यस्तो हुन्छ, तपाईँले मलाई घर बेच्नुभयो भने मैले तपाईँलाई चाहिँ ल यति अवधिसम्म यो घरबाट आउने आय आस्था दिन्छु भनेर सहमति हुन्छ त्यस्तो?
अब कम त्यही त नमिल्दो कुरा छ नि वास्तवमा। कम्पनी बेचिसक्यो भन्ने, त्यसको स्वामित्व हस्तान्तरणको ऊ सबै भइसक्यो भन्ने होइन, अब त्यसको भन्ने अनि त्यसको कम्पनी बेचिसकेपछि त्यसको स्वामित्व, त्यसको लाभ चाहिँ पुरानो कम्पनीलाई दिने भन्ने कुरा त त्यो मिल्दै नमिल्ने आश्चर्यको कुरा हो।
यो त आश्चर्यजनक कुरो छ।
यो आफैमा आश्चर्यको कुरा हो। अस्ति भर्खर दर्ता गरेका कम्पनीले कसरी त्यत्रो कम्पनी किन्यो, अर्को आश्चर्यको कुरा छ होइन। त्यो आफै
यति थोरै मूल्यमा किन किन्यो? मूल्याङ्कन चाहिँ किन यति थोरै?
त्यही त।
कर छली गर्नलाई हो भन्ने देखियो होइन। अनि यो सबैलाई जेल कोत्न किन सक्दैन सरकारले? देखिरहेछ त।
अब यस्तो छ नि त, यो कुरा चाहिँ अब जो होल्डिङ कम्पनी छ त्यसको सेयर किनबेच भएको कुरा हो, यहाँको नेपालको कम्पनीको सेयर हेरफेर भएको कुरै होइन कि वास्तवमा। बाहिर भएको डिल छ, बाहिरको कानुन आकर्षित हुने कुराहरू छ, नेपालले डाइरेक्ट त्यसमा इन्टरफेयर गर्न सक्ने अवस्था पनि छैन नि वास्तवमा।
कम्पनी बाहिरको छ। ए,
त्यो कुराले गर्दाखेरि हो।
नेपालको कानुन अनुसार चाहिँ आजियाटालाई कारवाही हुन सक्दैन?
आजियाटालाई कसरी डाइरेक्ट त कारबाही गर्न सक्नुहुन्छ र तपाईँले? उसले त बिचमा अर्को होल्डिङ कम्पनी मार्फत नेपालमा लगानी गरिरहेको छ, आफूले डाइरेक्ट लगानी त गरेको छैन। उसले रेनोल्ड होल्डिङ्स भन्ने अर्कै देशमा दर्ता भएको अर्को कम्पनी मार्फत नेपालमा लगानी गरे हो, आफूले डाइरेक्ट लगानी त गरेको छैन। यहाँको कम्पनी जुन एनसेल आजियाटा लिमिटेड भन्ने कम्पनी रजिस्टरमा दर्ता भएको कम्पनी छ, त्यसमा त आजियाटाको नाम छैन नि, रेनोल्ड होल्डिङ्स भन्ने कम्पनीको नाम छ। त्यो भएर डाइरेक्ट उसले नेपालको सरकारले, नेपालको कानुनले उसलाई डाइरेक्ट कारवाही गर्न मिल्दैन।
भनेपछि उसले आज भनेको छ कि नेपालको कानुन अनुसार मैले कर तिरिरहेको छु, कर छली गरेको छैन भनेर आजियाटा बोलिरहेछ। अब नेपालको कानुन अनुसार त काम गरिरहेको रहेछ त, अब के हुन्छ त यहाँ?
होइन, कानुन अनुसार त काम उसले त अब कम्पनीले आफ्नो भन्ने कुरा त दाबी त गरिन सकिहाल्छ नि। उसले आज भनेको आजियाटाले भन्दा पनि यहाँको अहिलेको नयाँ लगानीकर्ता भनौँ न सतीश लालले भनेको कुरा हो, आज आएको एनसेलको भोइसमा आएको कुरा हो। अब आजियाटा त अब वास्तवमा अब आउँदैन जस्तो लाग्छ। अब कानुनले भोलि
अब किनबेच नै गर्न नदिने, रोक्ने भनिरहेछ त नेपालको सरकारले, त्यो सकिन्छ?
त्यही त, अब किनबेच रोक्ने भन्ने कुरा चाहिँ अब वास्तवमा यो बाहिर भएको डिल छ। अब यहाँको किनबेच कसरी रोकिन्छ, यो चाहिँ प्रश्नको कुरा छ वास्तवमा होइन, कसरी रोक्न सक्छ। मलाई लाग्छ यो बाहिरको किनबेच चाहिँ रोक्न नेपालको कानुनले सक्दैन। अब करको कुराहरूमा चाहिँ, कर तिर्ने कुरामा चाहिँ स्वामित्व हस्तान्तरण पहिला भएको
ए, भनेपछि जुन 6.5 अर्बमा सतीश लालले किनेका छन् यो सरकारले रोक्न सक्दैन।
यो बाहिरको डिल त कसरी सक्छ र? यहाँको नेपालको कानुनको कुरामा चाहिँ अब कर छली गरेको कुराहरूमा उ गर्ने, अब यसमा अब स्पष्टीकरण सोध्ने, के हो भनेर सोध्ने, केरकार गर्ने अथवा यसलाई यो भनौँ न नेपालको कानुनले रोक्न सक्ने, जरिवाना गर्न सक्ने कुराहरूमा अथवा नैतिक प्रश्नहरूमा गर्न सक्ने, जे जे गर्न सक्ने गर्ला।
कर छली गरेको कर चाहिँ उठाउन सक्ला अथवा मुद्रा अपचलनको कुरा।
अब बाहिर भएको कुरा त नेपालको कानुनले नछुने कुरा त कसरी गर्छ र?
अनि यसमा चाहिँ अब स्वर्णिम वाग्ले जो अर्थविदका रूपमा चिनिन्छन्, उनले चाहिँ नेपालका नेताहरू चाहिँ सम्पूर्ण परिवारसहित एनसेलको पैसामा घुमेका कुराहरू पनि गरे। तपाईँहरूले पाउनु भएको छ यस्तो कुरा? यहाँका नेपालका नेताहरूलाई प्रशस्त मात्रामा लाभ ल्याएका छन् एनसेलबाट,
होइन होइन, ठ्याक्कै प्रमाण त पाउने कुरा भएन। अस्ति एक दिन जस्तो अमरेशले भन्नुभयो नि, म प्रधानमन्त्रीलाई भेट्न गएको, प्रधानमन्त्रीले के भन्नु नि, ऊ सतीशलाई भनेर यति 5वटा टिकट काट्दै भनेर उहाँले भन्नुभयो अरे होइन। उहाँले भनेको आधारमा विश्वास गर्ने भने त वास्तवमा रहेछ नि होइन। यहाँको टिकट काटिदिने, घुमाइदिने, नेताका परिवारलाई, नेतालाई पालन पोषण गर्ने, चुनावमा पार्टीलाई फन्डिङ गर्ने, नेतालाई फन्डिङ गर्ने, सबै त त्यो अब देखिए पनि नदेखिए पनि त्यो भएकै तथ्य हो नि त वास्तवमा।
पालन पोषण गरेका छ। भनेपछि अहिले सरकारले जुन एउटा अध्ययन गर्नका लागि एउटा समिति नै निर्माण गर्यो टङ्कमणि शर्माको अध्यक्षतामा, यो उच्चस्तरीय छानबिन समिति, यसले चाहिँ यो जसरी कुनै जहाज दुर्घटना हुन्छ त्यसपछि सरकारले कयौँ उच्चस्तरीय छानबिन समिति बनाएको छ, त्यसका नतिजा कहाँ छन् थाहा छैन।
उच्चस्तरीय।
सुन काण्डको पनि बनायो, योभन्दा अगाडि 33 किलोको पनि बनायो, धेरै बनायो, ती त्यतिकै जान्छन्।
अब
यसले निष्कर्षमा पुग्ने देख्नुहुन्छ कि यो पनि एउटा चाहिँ देखाउने दाँत मात्रै हो?
यो पनि देखाउने दाँत किन होला जस्तो लाग्छ भने टङ्कमणि शर्मा भनेको हिजो माओवादीको कोटाबाट महालेखा परीक्षक नियुक्त भएको मान्छे हो, माओवादीको मान्छे हो भनौँ न।
हजुर
उहाँको संयोजकमा अरू त कर्मचारी नै हो, उहाँले नै हो जे जे गर्नुपर्ने गर्ने। त उहाँले कसरी अब यो छानबिन गर्नु होला र भोलि ठ्याक्कै उहाँले भने जस्तो अब भोलि एनसेलले चलखेल गरेको, नेताहरूले यसबाट लाभ लिएको कुराहरू सबै कुरा उहाँले बाहिर ल्याएर त्यसको आधारमा सबैलाई कारवाही गर्नुपर्छ भनेर कम्पनी समेतलाई, कम्पनीको सञ्चालकहरू समेतलाई दोषी औँल्याएर कारवाही गर्नुपर्छ भने सिफारिस गर्नु होला भन्ने मलाई लाग्दैन।
हजुर,
उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ कानुनी सुधारहरू, यो प्रक्रियाका कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा एउटा एक खालको सुझाव दिनु होला, प्रतिवेदन बुझाउनु होला एक महिनामा, त्योभन्दा बढी छैन।
त्योभन्दा धेरै आशा गर्ने ठाउँ छैन। जस्तो एउटा अचम्मको कुरा, कम्पनी रजिस्ट्रार कार्यालय बेखबर रहेछ, हामीलाई केही पनि थाहा छैन भन्छ, अनि राजस्व अनुसन्धान विभागले हामी अनुसन्धान गर्दैछौँ भन्छ।
होइन त, होइन, यसमा त उनीहरूलाई जानकारी, उनीहरूलाई त केही न केही आधार त चाहियो नि बोल्नलाई त।
राज्यका अङ्ग किन यति कमजोर यो मामलामा?
कम्पनी राष्ट्रमा कम्पनी जब कम्पनी हेरफेरको लागि केही निवेदन आउँछ अथवा पत्र आएपछि नै उनीहरूलाई जानकारी हुने कुरा हो त्यो।
तर यत्रो खरिद बिक्री हुँदाखेरि
होइन, यस्तो बाहिर बाहिर मिडियामा आएको कुराको आधारमा त उनीहरूले भन्ने, मैले जानकारी पाएँ, मैले यसो गरेँ भन्न त मिलेन नि त वास्तवमा। के थाहा त अब प्रेसर होइन, किन उनीहरूलाई त आधार चाहियो नि त।
थाहा त छ उनीहरूलाई, प्रेसर हो।
जस्तो किनबेच भएको भन्ने कुरा त वास्तवमा बाहिर किनबेच भएको हो, यहाँको कम्पनीको किनबेच भएको त होइन नि त। उहाँहरूले के को आधारमा मैले थाहा पाएँ भनेर त एउटा लिखित त चाहियो नि होइन।
तर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कर्मचारी, नेतृत्व, व्यापारी सबैको मिलेमतोमा खाने काम भएको छ भनेर एउटा महत्त्वपूर्ण कुरा बोले। गगन थापाले उच्चस्तरीय शीर्ष नेतृत्व नै सहभागी छ भन्ने तरिकाले बोले। भनेपछि केही न केही त रहेछ नि यहाँ, होइन?
हो त, यो त पहिल्यैदेखि आएकै कुरा हो। जब बाबुराम भट्टराईले बोल्नुभयो नि एनसेलमा अरबौँ रुपियाँ चलखेल गरेको, पैसा लिएको थाहा पाएँ प्रचण्डहरूले, त्यसपछि मलाई पार्टीमा बस्नु मन लागेन, मैले त्यही भएर पार्टी छोडेको भनेर बोलेको कुरादेखि नै हेर्दै जानु, घटनाक्रम हेर्दै जानु, त्यो भनेको टप लेभलकै मान्छेहरू, नेतृत्वहरू यसमा छन्, उनीहरूले संरक्षणमा, उनीहरूकै सल्लाहमा यो एनसेलको सबै अहिलेसम्मको अगाडि बढिरहेछ भन्ने त्यत्तिकै देखिहाल्छ होइन। जस्तो अब आजकै कुरा आयो, अस्तिको डिलमा उहाँहरूको आमा छोरा गएर कुरा भएको भन्ने कुरा आयो होइन, प्रचण्डकै भेटघाट भएको दुबईमा भन्ने कुरा आयो, सबै कुराहरू तथ्यले त्यही त भन्छ नि।
अब एउटा कुरा नि, यही बेला आजियाटा चाहिँ छोडेर जानुको पछाडि नेपालको राजनीतिक अस्थिरता अथवा यहाँले भनेको जस्तो अब चाहिँ यहाँ धेरै दुःख पाइयो, कानुनी झन्झट बेहोर्यो, राजनीतिक रूपमा पनि पैसा मागेको मागै अप्ठ्यारो पारेर बर्बाद पारेर जान थाल्या हो कि अबको केही वर्षपछि 5-6 वर्षपछि त सरकारलाई स्वामित्व हस्तान्तरण गर्नुपर्नेछ, त्यति बेला आफूसँग केही हुँदैन, बरु यति बेलै छोडेर बेचेर गएपछि पैसा आउला भन्ने हिसाबले के उसको मनसाय के हो यति बेला चाहिँ?
उनीहरू चाहिँ त्यही त मैले भने, उनीहरू चाहिँ मल्टिनेसनल कम्पनी हो, सकेसम्म विवादमा पर्न चाहँदैनन्। यहाँको हडल्स किन लिनु, यहाँका यहाँ अब राजनीतिक त नेताहरूदेखि लिएर हरेक कुराहरूको विवादमा फसिरहनुभन्दा यो जिम्मेवारी चाहिँ यहाँको लोकलहरूलाई, लोकल पार्टनरलाई जिम्मा लगाइदिउँ, यो हडल्समा नपरौँ, किनभने 5 वर्ष त उसले यसबाट लाभ त लिन सकिहाल्छ। अझै भनिन्छ 2 वर्षको डिभिडेन्ड उसले लानै बाँकी छ, 25 अर्ब कि कति बाँकी छ। अब अहिले आएको तथ्यअनुसार 400 मिलियन त उसले यहाँ नेपालमा नपठाइकन उनीहरूले बाँडचुट गरेर खाइसके, उसलाई त घाटा छैन अझै नै, बिचमा पनि कति डिभिडेन्ड लैसकेको छ होइन। त्यो हिसाबमा अब यो उनीहरूले यो विवादमा फस्न नखोजे जस्तो लाग्छ। दोस्रो कुरा यहीँ अहिले भर्खरै जब एनसेलको विवाद आउला यही बेला लगानी सम्मेलन भनेर सरकारले घोषणा गर्यो नि, मलाई यो यसमा चाहिँ शङ्का लाग्छ। किनभने नि जब एनसेलको कुरा आउला यिनीहरूले किन अहिले लगानी सम्मेलन गर्यो यही बेलामा?
प्रचण्डले दुबईमा गएर चाहिँ बोलाइरहेछन् विदेशी कम्पनीहरू
यसलाई होइन त्यो बोलाउनु भन्दा पनि यिनीहरूले यो एनसेलको प्रकरणलाई ओझेलमा पार्न यसलाई, किनभने यो लगानी सम्मेलन प्रभावित हुन्छ, विदेशी लगानीकर्ता भड्काउनु हुन्न, यो बेलामा एनसेललाई धेरै विवादमा नल्याउँ भनेर यो बेला लगानी सम्मेलन घोषणा गरे हो कि भन्ने जस्तो पनि लाग्छ मलाई
भने सरकार नाटक र नौटङ्की गर्नमै व्यस्त छ।
एकदमै।
अब तपाईँलाई लाग्छ यो एनसेल जसरी चलिरहेको थियो सहज रूपमा, हुन त यसले दिने इन्टरनेट प्रदायक कुरा चाहिँ अवैध छ भनेर कानुन व्यवसायीहरू बोलिरहेछन्, यसले इन्टरनेट प्रदान गर्ने अधिकारै ल्याएको छैन, त्यो उसले कानुनी रूपमा पनि गैर कानुनी काम गरिरहेछ, अवैध रूपले इन्टरनेट चलाइरहेछ भन्ने आरोप पनि खेपिराखेको छ। अब सहज ढङ्गले जसरी मुनाफा कमाएर एनसेल बसिरहेको थियो त्यही ढङ्गले सतीश लालले यो कम्पनी अगाडि बढाउन सक्लान् अथवा यो दुर्दशा होला, यो चाहिँ खतम भएर जाला, यो यति विवादित बनिरहेछ, अबको केही वर्षपछि सरकारलाई बुझाउनु पर्नेछ यो लथालिङ्ग भताभुङ्ग चालमा जाने हो कि अझै सुदृढ भएर चल्ला, के देख्नुहुन्छ?
होइन, त्यस्तो भताभुङ्ग हुँदैन, किनभने यत्रो अब 1.5 करोड प्रयोगकर्ता छन् भनिएको छ, यत्रो अब राजस्व नि बुझाइरहेछ होइन, रोजगारीको कुरा छ। अब यत्रो कम्पनी भत्ताभुङ्ग बनाएर सरकारले नि गर्दैन जस्तो लाग्छ, किनभने अब यो यसको माथिल्लो लेभलमा हुने यसको लाभबाट बेनिफिट हुनेहरूले हुने र नहुने बिचको लडाइँमा कम्पनी नै डुब्छ, भोलि लथालिङ्ग पार्छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने माथिल्लो लेभलको फरक पाटो हो, लाभ लिने कसरी लिने भन्ने छुट्टै पाटो हो होइन। यो कम्पनी डुब्दाखेरि त देशलाई पनि फाइदा हुँदैन नि त, किनभने यसले जति जे गरेको छ राजस्व त तिरेको छ, रोजगारी दिएको छ होइन। त्यो हिसाबमा अब कम्पनी डुबाउन त हुँदैन, चल्छ, किनभने सेवाग्राही यत्रो प्रयोगकर्तालाई त अन्याय गर्न त हुँदैन।
भने सहज ढङ्गले नै चल्छ। भनेपछि अहिले जे सत्तामा जति विवाद देखिएका छन् यो नटुङ्गाएर यी सबै भारी बोकेर भए पनि अगाडि बढ्छ।
विवाद चल्दै गर्छ, कम्पनीको सेवा पनि चल्दै गर्छ, यो सामान्य प्रक्रिया हो। यो विवाद त पहिल्यैदेखि चलिआएको विवाद हो
तर अहिले तपाईँहरूले सार्वजनिक गरिदिएको त बडो डरलाग्दो आयो नि त त्यो अपचलनको कुरा त।
होइन। यो तथ्य त यस्तो हो नि त, यो भने त कानुनी प्रश्न हो, प्रशासनिक कुरा हो, कसरी एक्सन गर्ने, दोषी भए उनीहरूका दोषीहरूलाई कारवाही गर्ने कुरा चल्दैछ। कम्पनी बन्दै गर्ने भन्ने कुरा त हुँदैन नि त।
तर एउटा गजबको कुरा म अन्तिममा बिट मार्दाखेरि यहाँसँग जान्न चाहन्छु कि प्रचण्डमाथि धेरैले आशंका गरिरहेछन्। अब कुनै पत्रिकाले त 480 गुणा चाहिँ तपाईँको धमिजा र लाउडाभन्दा नि खतरा भनेर लेखिसके, प्रचण्डमाथि यति गम्भीर प्रश्न उठिरहेछ। उनी चाहिँ जब दुबईबाट फर्केर आए, यो मन्त्री परिषदलाई निर्देशन पनि दिएका छन्, सत्तारूढ गठबन्धनको बैठक पनि बस्यो, यसको अनुसन्धान गर्ने, यो चाहिँ के रहेछ हौ खासमा? आफैमाथि प्रश्न उठिरहेछ, आफै अनुसन्धान गर्न पठाइरहेछन्,
यो भने त राजनीति हो नि त, राजनीति भनेकै यस्तै त हो नि, तपाईँले बुझ्नुभएको नि। यो मैले थाहा पाएको छु यहाँ यस्तो छ, बदमासी भएको छ भनेर त कसले भन्छ र होइन र। यो त उनीहरूले एउटा यत्रो पब्लिकको चासो भएको विषय भएपछि त उनीहरूले अब मलाई ऊ छ, म कारवाही गर्छु, म अध्ययन गर्छु, म छानबिन गर्छु, त्यो भन्ने कुरा न हो, चल्दै गर्छ
यी त सब भन्ने कुरा न हुन् होइन, चल्दै गर्छ। कहाँ गएर यो दरकिनार लाग्ला त, के देख्नुहुन्छ? यो
होइन। यो मुद्दा चल्दै गर्छ, प्रक्रिया हुन्छ, अब अगाडि बढ्छ, अब सामान्य रूपमा चल्छ।
सामान्य रूपमा सकिन्छ,
अब यिनीहरूले सकेनन्, अब यिनीहरूले कम्पनीलाई जस्तो अब प्राइभेट बनाउन सकेनन्, भोलि अहिलेको स्थिति रह्यो भने चाहिँ 5 वर्षपछि सरकारको होला। अब यो बिचमा चलखेल भएर अब त्यो पनि सम्भावना छ। अब भनौँ प्राइभेट कम्पनी जस्तो भनौँ न सरकारको स्वामित्वमा जान नदिने प्रयास चाहिँ हुनसक्छ यो बिचमा, यो सम्भावना चाहिँ छ।
यो चाहिँ हुनसक्छ।
हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। जुन विषयमा कलम चलाएर आम दर्शकहरूलाई सुसूचित पारिदिनु भएको छ, जुन कुराहरूले यहाँहरूले लेखेका समाचारले चाहिँ दूरगामी असर पारिरहेका छन्, यहाँहरूको अझै उज्जवल भविष्यको कामना गर्छौँ। अझै देश र जनताका लागि चाहिँ यस्ता समाचारहरू ब्रेक गर्दै जानुहोस्, सार्वजनिक गर्दै जानुहोस्।
हस्
यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल ल, तपाईँलाई पनि धन्यवाद बोलाइदिनु भयो। हस्।